नाच्न चाहिँ नथाल्नु नि फेरि अहिले। Good afternoon, good afternoon, नमस्ते, welcome and welcome back to Shivansh Family Vlog. This is me, your dear senior Sabi Rimal, with another new vlog. So friends, अनुहार हेरेर थाहा पाइसक्नु भएको छ, I am not well. So as usual मलाई चाहिँ त्यही पेट खराब हुने, डायरिया, भमिटिङै भयो होइन। दिनको 2 बजिसकेको छ। अब चाहिँ शरीरमा अलिकति शक्ति सञ्चय गर्नु पर्यो भनेर अनि जीवन जल खान थालेको साथीहरू।
6 hours later.
के खान थालिसक्यो? के खान थालिसक्यो?
Extra honey.
Extra honey?
Oat, oh, honey.
Honey with oats?
ल, यो खाना ओट्स एन्ड हनी।
अनि ममुको स्वास्थ्य अवस्थाको बारेमा जानकारी देऊ न साथीहरूलाई।
दुध हाल्छ न अझै। हेर्छ नि, अझै दुध हाल्छ न यहाँ।
हस्, जय नेपाल। ममुको स्वास्थ्य अवस्थाको बारेमा अलिकति
अझै दुध हाल्न गइसक्नु, हेर्नु न यहाँ दुध गइसक्यो।
ल, ल। अब अलिकति ममुको स्वास्थ्य अवस्थाको बारेमा भनिदिनुहोस् न।
हँ?
ममुलाई स्वास्थ्य अवस्था के के छ, हेल्थ प्रब्लम अहिले राइट now? अनि आज हजुरले के चकचक गरे हो र? होइन नि, मान्या छ नि होइन, ज्ञानी भएको छ नि है, पहिलाभन्दा धेरै ज्ञानी भएको छ नि शिवांश होइन? अनि केही हजुरलाई भन्न मन लागेको केही कुरा छ?
Please stop vlogging.
Why?
Private area, go. This is private area.
बेइज्जत गरिस् होइन भ्लगमा, मेरो बेइज्जत गरिस् होइन। एकछिन। सो फ्रेन्ड्स, म चाहिँ उता
How many times I said stop vlogging? This is private area.
Okay, okay, 2 minute.
म चाहिँ कर्राबाट यहाँ क्वार्टर आइसकेँ। अलिअलि थोरै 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 स्वास्थ्य रिकभर थोरै थोरै हुँदैछ होइन। अनि तपाईँहरूलाई जानकारी दिन बिर्सेको, आज चाहिँ महाशिवरात्रि है। को कसले व्रत बस्नुभयो? मेरो त अब व्रत बस्न सक्ने त्यसै व्रत बस्यो क्या, बुझ्नु भएन। खाएको केही छैन, अलरेडी व्रत बस्यो, त्यही बुझ्नु होइन। अब मनदेखि नै मैले चाहिँ भगवान् शिवलाई सम्झिरहेको छु, पुजिरहेको छु, व्रत पनि भयो मेरो त एकदम शिवरात्रि त स्पेसलै भयो त। सो शिवधुनी पनि अब बाटोतिर बाल्छन् होला, के छ।
I'm gonna stop. You shut up.
त्यही भएर त बोलायो। ऊ नआउने रे, कान्छा नआउने रे, भ्याउँदैन।
पुरा हान्छ न आमा।
नाच्न चाहिँ नथाल्नु नि फेरि अहिले।
म त नाच्छु यहाँ। ओहो हो, आगो बल्यो।
मेरो त पेट गडबड र बाथरुम दौडिन त रोकिएको छैन, तर बडीलाई शक्तिको लागि यहाँ हाम्रो घिम्रे सरले आज घिरौलाको तरकारी बनाउनु भएको छ। घिरौलाको तरकारी माम अनि दही हालेर खान थालेको। छोरो जतिखेर ममै डिपेन्ड हुन्छ, सो मैले त खानु पऱ्यो नि होइन। सो खान थालेको, के छ कस्तो छ। घिरौला त मिठो छ।